मेरो बोली वचन आएको छ। तपाईँहरूले फेरि सहयोग गरिदिन अनुरोध गर्दछु। अर्को अपरेसनमा म धेरै बोल्न सक्दिनँ अहिले पनि। हस् त, धन्यवाद।
हेलो, नमस्ते सम्पूर्णलाई, भिडियोमा स्वागत छ। म चाहिँ लगन राई। हामी चाहिँ जुन यो असार 12 गतेबाट चाहिँ हामीले चाहिँ पुरनध्वज बचाउ अभियान चाहिँ अब सञ्चालन गरेका थियौँ। त्यसका लागि चाहिँ देश तथा विदेशबाट चाहिँ तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ, होइन? यसका लागि हामी धेरै आभारी छौँ। अनि अझै पनि उहाँको चाहिँ अब पहिलो अब अपरेसन चाहिँ सक्सेस भएको छ, होइन? बिरामीको अवस्था पनि तपाईँहरू यहाँ स्क्रिनमा देखिराख्नु भएको होला। अनि उहाँको चाहिँ अब सक्सेस भएको छ, जुन चाहिँ उहाँको चाहिँ त्यो पेट फुलिनुको कारण चाहिँ एउटा दिसा पिसाब बन्द भएको अवस्थाले चाहिँ यो अवस्था भएको भन्ने चाहिँ अब डक्टरसँग चाहिँ अब सल्लाह दिनुभयो, होइन, डक्टरले चाहिँ। त्यसै अनुसार अर्को अब उहाँको चाहिँ अब क्यान्सर छ भन्ने चाहिँ अब छ भन्नुभएको छ डक्टरले। त्यसको लागि चाहिँ अब केही महिना चाहिँ हामीले अब कुरेर अब उहाँको चाहिँ अपरेसन गर्नुपर्ने भएको छ, होइन? जुन चाहिँ अब लगभग अब सायद 1 महिना नै लाग्छ होला। त्यसको लागि चाहिँ अब बिरामीको अलिक शरीरले चाहिँ अब नसक्ने भएर उहाँलाई चाहिँ अब खानापिना दिएर अलिक तन्दुरुस्त बनाएर चाहिँ उहाँको चाहिँ अब अपरेसन गर्ने चाहिँ अब कुरो छ। त्यसका लागि चाहिँ अब क्यान्सरको लागि चाहिँ धेरै बजेट आवश्यकता परेको भएकोले त्यसैले तपाईँहरूले चाहिँ धेरै सहयोग गरिदिनु होला है, त्यही भन्न चाहन्छु। अनि उहाँ बिरामीको पनि केही शब्दहरू यहाँ अब उहाँले भन्नुभएको छ, त्यो पनि केही सुनिदिनु होला।
पुरनध्वज राई, हजुरहरूले साथ सहयोग गरिदिनु भएकोमा मुरी धन्यवाद सबैलाई। देश विदेशबाट छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बाबुआमाहरूलाई मलाई बचाइदिनु भएकोमा, सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने मलाई तपाईँहरूले सहयोग गरेर यति साथ दिनुभयो, यति चाँडै यतिसम्म ल्याइदिनु भएको छ, त्यसैमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने म अस्तिको भिडियोमा बोल्न सकेको थिइनँ, 100मा 10 मात्रै मेरो बोली वचनहरू थियो। त्यसैमा म अलिकति बेहोस पनि भएको थियो। अहिले 100%मा 80% जति मात्रै मेरो बोली वचन आएको छ। तपाईँहरूले फेरि सहयोग गरिदिन अनुरोध गर्दछु। अर्को अपरेसनमा म धेरै बोल्न सक्दिनँ अहिले पनि। हस् त, धन्यवाद।
है। अनि त्यस्तै अब उहाँलाई अब यति त गरिसक्यो, होइन, अझै अब तपाईँहरू धेरैले सहयोग गरिसक्नु भएको छ, अझै पनि तपाईँहरूले चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा छ। के अब थप अझ सहयोग चाहिँ गरिदिनु होला म चाहिँ भन्न चाहन्छु, किनभने हामीले अब यति त गरिसक्यौँ, अझै उहाँको चाहिँ स्वास्थ्य चाहिँ अब झन् नजिकमा अब उहाँको चाहिँ पूर्ण स्वास्थ्य हुने, होइन, पूर्ण स्वास्थ्य भन्दा पनि अब उहाँको चाहिँ पूर्ण रूपमा चाहिँ अब उपचार हुने अवस्थामा चाहिँ अब अलिक पैसा अब बजेटले चाहिँ अब अभावले भएको कारणले चाहिँ हामीले यो भिडियो बनाएर छौँ। तपाईँहरू देश तथा विदेशमा हुनुहुने सम्पूर्णले चाहिँ उहाँलाई चाहिँ एकदम अहिले सहयोग गरिदिनु होला। उहाँलाई पनि अब हेल्पको खाँचो छ, होइन, उहाँले पनि भन्नुहुन्छ म अब पहिलाको भन्दा धेरै ठिक भइरहेको छु, मैले अब सक्छु सबै कुरा, उहाँको सबै चेतनाहरू छ, सबै सम्पूर्ण कुराहरू छ कि अझै पनि। त्यही भएर चाहिँ अब हामीले चाहिँ अब अझै पनि सहयोग माग्ने चाहिँ हामी चाहिँ तपाईँहरूमाझ चाहिँ यो भिडियो बनाइरहेको छौँ है त। त्यसका लागि तपाईँहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्णले आफ्नो साथीभाइ अब को को इष्टमित्र हुन्छ, होइन, सम्पूर्णलाई चाहिँ सेयर गरेर अझ यो भिडियो चाहिँ धेरै माझ पुर्याइदिनु होला, धेरै माझ पुर्याइदिनु होला, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद। अब यति भन्दै म चाहिँ यो भिडियो यतिमै स्थगित गर्न चाहन्छु। हस् त, धन्यवाद।